तपाईँको फार्ममा पनि आइयो होइन,
आउनुभयो।
भिडियो पनि खिचियो, कुखुरा हेरियो, गजबको रहेछ। अनि तपाईँको त्यहाँ तलबाट स्या स्या गर्दै पनि माथि उक्लियो। यतिका कुरा हुँदा पनि मलाई तपाईँको परिचय चाहिँ थाहा भएन, भन्नुभयो नि। के नाम भन्नुभएको थियो सर हजुरको?
मेरो नाम चाहिँ रूपक हो होइन, मेरो सबैले बोलाउँछन् रूपकै भनेर, तर खासै चाहिँ म प्रकाश हो कि, प्रकाश चन्द्र उदास भन्छन्।
प्रकाश चन्द्र उदास। ए, बस्नुहुन्छ कहाँ?
म बस्नु चाहिँ यहीँ टोखा जाल्पाचोकमा बस्छु।
तपाईँ व्यवसाय पनि हो है?
व्यवसाय नै हो।
के हो तपाईँको व्यवसाय भन्नु त?
अब व्यवसाय चाहिँ मेरो आफ्नै पर्सनल अब गर्ने, मेरो खासै चाहिँ अब सुन चाँदीकै गर्छु होइन। अनि यो चाहिँ अब हाम्रो कस्तो नि, यो पनि हामी व्यापारै हो, फेरि यो पनि व्यापारै हो होइन। अब यसलाई पनि सुरुवात चाहिँ गर्दैछौँ, कतिसम्म गर्न सकिन्छ होइन। एउटा कृषिमा पनि अब अलिकति गर्नुपर्छ भन्ने चाहिँ पहिलेदेखि थियो, अब किनकि अब हाम्रो देश पनि त्यस्तै हो होइन।
तपाईँहरू दुई तिनजना मिलेर गर्नुभएको रहेछ होइन?
तपाईँलाई अलिअलि थाहा छ यो कुरा।
होइन, अनि मलाई त यो ठाउँै कस्तो आनन्द लाग्यो। मैले तपाईँलाई के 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 पनि भनिसकेँ, ल यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर ठाउँ हेरेर होइन। यो कुखुरो पाल्नुपर्छ। यो कुखुरो पाल्नेहरूको हकमा चाहिँ मलाई के थाहा छ भने, यदि तपाईँलाई टेन्सन छैन भने तपाईँ कुखुरा पाल्नुहोस् भन्छन् कि कतिपयले चाहिँ। टेन्सन छैन भने चाहिँ टेन्सन बोक्नको लागि कुखुरा पाल्नुहोस्, खास गरी यो अझ ब्रोइलर कुखुराहरूको हकमा होला। तर यहाँ आउँदा त त्यस्तो देखिएन। यो सोच कसरी आयो यो कुखुरो चाहिँ पाल्नुपर्छ?
सोच चाहिँ कसरी कुखुरा पाल्ने, अब कसरी आयो भनेर चाहिँ भन्नु भने खासमा मैले तपाईँलाई भने हामी तिनजना थियौँ। एकजना साथीको चाहिँ अब विदेशको भिसा लागेको हो, जापान गए। अनि त्यसपछि अब दुईजना भयो, अब अधकल चाहिँ छोडियो भने सकिनै जाने थियो स्थिति होइन। अनि कसरी हुन्छ अब यसलाई चाहिँ अब गर्ने नै भन्ने भयो। हामी दुईजना हो, दाजु र म, दिपक दाइ र म सल्लाह भएर अनि भाइलाई पनि बिदाई गरियो, पठाइयो राम्रैसँग। उसँग पनि अहिले अघि भर्खर पनि उसले पनि फोन गरेको थियो होइन। अब यो कुखुरा चाहिँ नछोड्ने हो भन्ने अघि मैले त तपाईँलाई त्यहाँ देखाएँ, फेरि तपाईँले मलाई अर्कै आइडिया दिनुभयो। तर हाम्रो सोच चाहिँ अहिले पनि कुखुरामै छ कि अलिकति हामी चाहिँ अन्डामा, लोकल अन्डा है। फेरि हाम्रो फर्म पनि हेर्नुभयो, हामीले त अब दाना पनि लोकलै खुवाएको, तर दानाको आइडिया तपाईँले एउटा दिनुभयो आज होइन, राम्रै दिनुभयो। नत्र हामीलाई त्यो पानीमा भिजेर खुवाउने चाहिँ सोचेको थिएन, हामी चाहिँ खुवाइदिने त्यस्तो थियो क्या। सोचेर गरेको चाहिँ होइन, हामीले गर्दै जाँदाखेरि हुँदैछ भनौँ नि।
अब तपाईँहरूको यो खोरको चाहिँ मलाई एकदमै बेस्ट पार्ट के लाग्यो भने, कुखुरा खुल्ला छ, स्वतन्त्र छ होइन। एक ठाउँमा मात्र बन्द छन् कुखुरा, त्यो गेटभित्र है। त्यस पछाडि खोर पनि खुल्ला छ, र उनीहरू बाहिर चर्न पनि खुल्ला छ, भित्र बसे पनि खुल्ला छ। कुखुरा हराउने चान्सेस छैन, सबैतिरबाट नेटले तपाईँहरूले जाली लाएर चाहिँ बार्नु भएको छ। यो चाहिँ मलाई गजब लाग्यो कि यो आइडिया कसले दियो कि आफैहरूले यसरी चाहिँ गर्नुपर्छ भन्ने?
होइन, यो त यस्तो कुखुरा त अब उड्छ नि त लोकल कुखुरा, यो त हामीलाई पहिलेदेखि थाहा छ, हामी गाउँघरमा हुर्केको होइन। लोकल कुखुरा त उड्छ यत्तिको पाठ त। अब हाम्रै कुखुरा पनि यहाँनिर अघि तपाईँले हेरिहाल्नुभयो, उड्छन् क्या। त्यो जाली नहुने भने त यिनीहरू त भागिहाल्छ। अब कहिलेकाहीँ हामीले पक्रेर निकाल्दाखेरि अस्ति त ऊ तलको 14,000 लिएर आउँदाखेरि होइन भाइ उडो त उहाँ पाखामा पुग्यो उडेर, अनि त्यसलाई ल्याउनु दिनभरि लाग्यो एउटा कुखुरा दिनभरि, त्यस्तो पनि हुन्छ। त्यही भएर मलाई लोकल कुखुरा चाहिँ उड्छ भन्ने थियो, त्यही भएर हामीले नेट हालेको। फेरि यो अरू त्यो गर्ने भनेर हुँदै होइन, यसैको लागि हो।
कति छन् अहिले कुखुरा चाहिँ?
कुखुरा हाम्रो हुन त 1200 हालेको, अब 200-300 त बेचियो होला भाले होइन, 100 हाराहारी मरे पनि होला सुरु सुरुमा आइडिया नहुँदाखेरि। त्यसपछि फेरि हाम्रो यहाँ आएर चाहिँ कुखुराको मरण चाहिँ कम छ क्या, म आफै छक्क पर्छु। अरूले जस्तै मेरो साथीहरूले पारेको थिए, यो अन्डा पार्ने अर्को हुँदैन के कुखुरा, रातो कुखुरा लेयर्स कि के भन्छ, त्यो कुखुरा चाहिँ मर्दो रहेछ नि क्या धेरै। मेरो साथीको पनि उहाँ ललितपुरमा हो, दमैटारमा छ क्या उसको चाहिँ, उसको एकैचोटि 3-4 हजार कुखुरा मरे क्या, लेयर्स कुखुरा चाहिँ। त्यही भएर मैले चाहिँ बरु ढिलो हुन्छ यसले अन्डा फेरि ढिलो गर्दो रहेछ। यो लोकल कुखुराको अन्डा हामीलाई निकाल्नु तपाईँलाई लगभग 10 महिनादेखिको होइन दाइ, 10 महिनादेखिको अन्डा निक्लिन थाल्यो कि। अब अहिले
मान्छेलाई भन्दा टाइम लाग्दो रहेछ है।
10 महिना लाग्यो। अब यो हामीले अब दाना खुवाइदिएको भए चाहिँ हुन्थ्यो होला, हामीले फेरि अन्नमा बल गऱ्यौँ नि त। अब फेरि तपाईँले भनेको जस्तो गरिदिएको भए चाहिँ फेरि हुन्थ्यो कि जस्तो अहिले क्या, त्यस्तो भयो। अब चाहिँ ट्राई गरी हेर्छौँ, अन्डा बढ्छ होला। अहिले हाम्रो लगभग 2-2.5 क्यारेटको दिनको हो होइन।
अब त्योभन्दा बढ्नु सकेको
भनेको कति सङ्ख्यात्मक हिसाबले 60वटा
60 70 त्यस्तै हो। अहिले
60वटा अन्डा बेच्दा कति आउँछ
1400 रुपियाँ आउँछ।
दिनमा? 1400 रुपियाँ अहिले। अब यो अझै अन्डा प्रडक्सन चाहिँ बढाउने नै कन्सेप्ट होला होइन?
अब यो तेस्रो लटको हाम्रो 700 कुखुरा हो। यिनीहरूले दिन थाल्यो भने चाहिँ पक्कै बढ्छ, मलाई जहाँसम्म चाहिँ बढ्छ।
यो सबै संरचना त तपाईँहरूले घर, यो चाहिँ लिजमा हो है? ए, यो लिजमा कति रोपनी छ?
यहाँ 3.5 रोपनी तल साउले फेरि एउटा पाटो चाहिँ हामीलाई गरी खानु भनेर दिएका छन् क्या। साउ पनि राम्रा छन्। अनि एउटा पाटो चाहिँ लु गरी खानु यो चाहिँ भनेर दिएका छन्, त्यो पनि हामीले चाहिँ हेरेर त्यो पनि गऱ्यो।
गरी नै खानु भएको छ कि अलिकति?
कस्तो गरी खानु तपाईँलाई देखाएन? अरूको त्यो आलुको पाटाबारी तल त्यो लास्टको पाटा देखाएन, त्यो सब साउले दिएको
तपाईँहरूले त्यहाँ तरकारी लगाएको सबै
होइन, सबै होइन, माथिको त हाम्रो भाडामै परेको हो होइन, तलको लास्टको आलुको पाटा भने नि त्यो पाटा चाहिँ सबले ल यहाँ पनि सक्नुहुन्छ नि गरी खानुहोस् भनेर दिनुभएको।
झन्डै कति 2-3 रोपनी भाडामा, 3.5 रोपनी।
3.5 रोपनी
कसरी छ यो लिजमा चाहिँ वर्षेनी?
लिजमा चाहिँ वर्षेनी लगभग लाख रुपियाँ बुझाउनुपर्छ।
तपाईँहरूले यो जुन संरचना बनाउनु भयो थप आफैहरूले बनाउनु भयो होइन त?
यो घर चाहिँ भत्किएको थियो भुइँचालोले, आधी थियो क्या उता पछाडिको पाटो, त्यो चाहिँ हामीले बनायौँ। त्यहाँदेखि यता त अब टोइलेट बाथरुम त्यस्तै, अब भनेपछि मान्छे नबसेको ठाउँ अलिक उतै हुन्छ होइन। अब सुरु सुरुको फोटो हेर्नु भने त यहाँ छक्कै पर्छ क्या। अनि त्यो हाम्रो अर्को भाइले हो क्या आँट गरेको चाहिँ, फेरि हामीले चाहिँ उसको हस्टमा हैँसे गर्दै आउँदा आउँदै हाम्रै थाप्लोमा पऱ्यो क्या, यस्तो परिरहेको छ क्या।
ठिक छ। कति जति लगानी पर्यो भन्ने हो कि मेरो प्रश्न।
लगानी हाम्रो अहिले टोटल गर्ने भए 22-25 लाख हाम्रो पुगिरहेछ होइन। अब बल्ल अलिअलि इन्कम हुन थाल्दैछ, नत्र भने अगाडि त हामीले हालेको हालेको यो केही नै थिएन, जङ्गल सबै फाँडेर सुरुमा खनेर मान्छे ट्र्याक्टर लगाएरै गरेको नि त। अनि त्यसपछि मात्रै हामीलाई फेरि कुखुरातिर आइडिया आयो क्या। यसो त्यो ढुङ्गातिर त केही गर्नु सकेन, यो ढुङ्गामा त बरु कुखुरा त उफ्रिन्छ। त्यही भएर सल्लाह हुँदै पहिले 200 100 कि 200 हाल्यौँ है, त्यहाँबाट त्यसबाट अलिकति ठिकै लाग्यो, फेरि 200 थप्यौँ, गर्दै गर्दै अहिले 1200 हालेकोमा 1-200 रुपियाँ बेच्यौँ होला, भाले अलिअलि मरे होइन, त्यस्तै त्यस्तै भइरहेछ।
अब तपाईँहरूको मोटामोटी एउटा अन्दाज होला, अब वर्षेनी अथवा मासिक यति जति चाहिँ इन्कम गर्ने एउटा टार्गेट हुन्छ नि तपाईँहरू।
मैले भनिहाल्छु तपाईँलाई, हाम्रो टार्गेट चाहिँ कस्तो भने यो 700 कुखुराले जब अन्डा दिन थाल्छ नि अनि मात्रै टार्गेट हुन्छ क्या। किनभने अब यो जातको कुखुरा अब ल्याएको त हामीले गोदावरी भन्ने एउटा थियो क्या, लेयर्स यस कुखुराकै हो, लोकल कुखुरै भनेर ल्याएको। यसको पनि पुग्यो 8 महिना लगभग पुग्यो, अब 1-1.5 महिनामा यसले पनि झार्छ कि भन्ने आश छ। अनि त्यसपछि चाहिँ हाम्रो टार्गेट पुग्छ, खर्च उठाइन्छ।
700ले नै अन्डा पार्यो भने लगभग चाहिँ
दैनिक 400 भनौँ नि, 700 नै नभनौँ, किनभने सबैले एकै दिन रहरै त पार्दैनन्, आखिर यिनीहरू सासै भएको चिज हो होइन। अब 700 कुखुरा अहिलेको पुरानो सबै गरेर दैनिक 400 दियो भने हाम्रो खर्च टर्छ, उठाउँछ।
कति जति आउँछ 400 अन्डाले?
अब 400 अन्डाले कति भन्नु, 4200 रुपियाँ ऊ पर्दो रहेछ कार्टुनको होइन, भनेको 2 कार्टुन भनेको त्यो 8000 चाहन्छन्।
दिनमा 8000 इन्कम गर्न थाले पछाडि बल्ल तपाईँहरूले सास फेर्नुहुन्छ अब यो लगानीको होइन?
अनि लगानीको सास फेर्नुपर्ने चाहिँ त्यहाँबाट आउँछ। त्यहाँबाट ऊ कान्छा छ, मुलाई छ, खानु बस्नु सबै होइन गर्नै पर्यो।
यहाँ नियमित बस्ने हाम्रो दुईजना होनार भाइहरू होइन?
एकदम। यो पहिले त हाम्रो जेम्स भाइ थियो, जेम्स भाइकै साथी हो फेरि कान्छा, उसैले बोलाएको, नत्र अनि योभन्दा अगाडि अर्को एउटा भाइ थियो, के पो नाम अरे भाइ त्यसको, होइन हौ रदीप त तिमीसँग आएर बिचरा उता विदेश गएको मान्छेले के भन्नु हौ, तिमीसँग आएको भाइ क्या आइस एकजना भाइ फेरि राति नै भागिदियो नि, कम टेन्सन है।
ए अँ,
तर म त पुलिसमा जाने आँटेको थिएँ, फेरि उता घरमा कन्ट्याक्ट भएर है, त्यस्तो हुन्छ हेर्नु, टेन्सन अब भइहाल्छ नि अब काम गर्दै जाँदा होइन। यो भाइ त झन् त्यो बेला त भर्खर भर्खर आएको है, रन्थनेर मलाई त्यो सिन सम्झ्यो भने लास्ट हाँस उठ्छ। यस्तो यस्तो पनि भयो। यसै यसै गरे पनि जे होस् हामीले हारेनौँ होइन। यो भाइले पनि आँट गरे, दाइ म गर्छु नै भनेपछि अनि लु भाइ अब तिमीले गर्ने भयो, एक्लै त हुँदैन भनेपछि कान्छालाई पनि बिस्तारै कता कन्ट्याक्ट भयो होइन, एकै ठाउँ पढेको रहेछ क्या दुईजना फेरि।
ए अँ,
अनि कन्ट्याक्ट भएर आएँ बसेँ, अब ठिक छ, हाम्रो कुरा पनि मिलिरहेछ। म अब दिनमै बिहान बेलुका त प्रायः म आउँछु, दिनमा त म भ्याउँदिनँ होइन। अनि म प्रायः आउने भनेको बिहान हो, बिहान पनि दिनभरि आफ्नो व्यापार पनि गर्नु पऱ्यो। अनि भोलिपल्ट म आउँछु, एक फेर अथवा 2 दिनमा एक फेर त म आउँछु, नभए त हुँदैन।
जस दिनमा एक खेर तपाईँ आउनुहुन्छ।
यहाँ के चाहिन्छ कसो चाहिन्छ, फेरि कहिले मिस्त्री लेबर लगाइराख्नै पऱ्यो, चारो खोज्नु जानु पऱ्यो फेरि कहिले। यसपालि चारो पनि हामी त कहाँ उहाँ चोबारबाट ल्याएको, नेवारबाट। यो अन्न जहिले एकै ठाउँ पाइराखिँदैन क्या, यो चाहिँ यताउता बुझ्दै गर्नुपर्छ। एकै ठाउँको भर पऱ्यो भने फेरि च्याप भइन्छ। यो चाहिँ अब दाना जस्तो फ्याट्ट फ्याट्ट जता पनि पाइँदैन, कि गाउँतिर भनिराख्नु पऱ्यो कि कुनै साहुकोमा भनिराख्यो भने उसले जम्मा गरिदिन्छ अनि ल्याउने हो क्या। एउटा रेट फिक्स गर्यो, त्यसरी हुन्छ।
अब तपाईँहरू पनि सिक्दै त हुनुहुन्छ होइन? त्यही पनि एक वर्ष।
यो अहिलेसम्म सिकाइनँ, एक वर्षसम्म हामीले सिकेकै हो है। यो जानेर त होइन, अलिअलि युट्युब हेऱ्यो, युट्युबमा कुखुराको बारेमा अलिअलि आउने, नत्र यो रोग लाग्दाखेरि अब दबाई त्यही त हो नि, नगरपालिकाले दिन्छ त्यो भिटामिन होइन के अरे त्यो मिनरल्स के भन्छ क्या, जे होस् भिटामिन जस्तै हो, त्यसले पनि कुखुरा चाहिँ बिमारी कम हुँदो रहेछ। त्यो खुवाइसकेपछि चाहिँ कम बिरामी। ए हाम्रो यहाँ बिरामी भनेको कुखुरा त्यो आँखा पाक्ने है भाइ, त्यसले अलिकति गरेको थियो, हामीले सट्टै कुखुरा चिनेर छुट्याइहाल्यौँ होइन। त्यसपछि मलाई त नगरपालिकाले तिम्रो सबै सक्यो भन्थ्यो, अनि म राति नै आएँ भाइ, राति नै आएर राति नै हामीले कुखुरा सारेको। त्यसपछि हाम्रो रोग आएको छैन।
ओके, अब तपाईँले पनि युट्युबै हेरेर सिक्नुभयो। अब यो हाम्रो कुराकानी पनि युट्युबबाटै हेर्छन् होइन? अब युट्युबै हेर्ने हाम्रो दर्शकहरूलाई चाहिँ के भनिदिनु पऱ्यो भने कुखुरा पाल्दाखेरि खास गरी ध्यान दिनुपर्ने कुराहरू र तपाईँले अहिलेसम्म एक वर्षसम्म सिकेका कुराहरू सिकाइदिनु न एकचोटि।
अब मैले सिकेको त के भन्नु, मैले युट्युबै हेरेको हो खासैमा होइन, मैले काहीँ ट्रेनिङ चाहिँ लिएको छुइनँ। तर मैले चाहिँ के सिक्यो भने अब अरू कुखुरा चाहिँ भन्दा लोकल कुखुरा है, फेरि अरू कुखुराको चाहिँ भन्नु होला र मलाई मार्लान् फेरि होइन। अरू कुखुरा चाहिँ लोकल कुखुरा अलिक यस्तै चिसो चिसो ठाउँ होस्, घाम चाहिँ पारिलो चाहिने रहेछ। गऱ्यो टाइम टाइममा खानिदियो भने 42 दिनको एउटा खोप हान्नु पऱ्यो होइन। अनि सुरुमा ल्याउँदाखेरि गुड पानी खुवाउनु पऱ्यो। यति गरेपछि लोकल ठाउँमा खुल्ला राखेपछि हरियो परियो दिने हो, किरामरी आफै खोजेर खाने हो होइन। हामीले चाहिँ चारो 2-3 टाइम, 2 टाइम चाहिँ दिनै पऱ्यो, कहिलेकाहीँ 3 टाइम पनि दिनुपर्छ अन्डा सन्डा पार्नेलाई चाहिँ। होइन ठिक ठिकै हुन्छ, अलिअलि आउँदैछ हेरौँ। म मेरो पनि पुगेको छैन क्या, पुगेको पछि यसै हो भनिदिन्थेँ, पुगेको छैन टार्गेट, पुगिसकेपछि भन्छु। अहिले चाहिँ अब जे होस् चल्दैछ भनौँ नि।
जस्तो ध्यान चाहिँ कतिको दिनुपर्दो रहेछ?
ध्यान त परिगयो नि, चारोको टाइमको ध्यान दिनु पऱ्यो। अरू त त्यस्तो रोगसोग भनेको त त्यति आएको छैन क्या, त्यही भएर लोकल कुखुरामा रोग चाहिँ मैले देखिनँ त्यति, अलिअलि नआउने होइन। अब त्यो एकुरेस सेकुरेस ल्याएर हालिदिने, त्यसैले चल्छ। अनि भिटामिन चाहिँ खुवाइराख्नु पऱ्यो, भिटामिन र त्यो एउटा पकेटमा आउँछ के मल्टिभिटामिन, त्यो चाहिँ पानीमा हप्तामा 2 दिन खुवाइदिइराख्ने हो।
ए अँ,
अब कहिलेकाहीँ नुन पानी कागती पानी त्यो त लोकल कुखुरालाई भन्नै परेन, त्यति त खुवाउनु पऱ्यो।
कागती पानी पनि खुवाउने,
त्यो पनि कहिलेकाहीँ चाहिन्छ नि, बेला बेलामा कहिलेकाहीँ दिनुपर्छ।
नुन पानी र कागती पानी।
नुन भएन भने त फेरि पछि अनि कुखुराले त चाक ठुङ्न थाल्छ हो भने
ए
रातैमा फुटाएर मारिदिन्छ एउटा कुरो सबै भएर।
यो चाहिँ नयाँ कुरा भन्नु, मैले यो कुरा ख्याल गरेको थिइनँ।
होइन होइन, मैले पनि यहाँ देखेर भनेको त अनि नुन पानी कागज पानी खुवाइदिने हो क्या, नत्र नै सुरु सुरुमा म आफै छक्क परेँ के गर्ने के गर्ने है। अनि युट्युब हेऱ्यो, यताउता हेऱ्यो, कसैले कागती पानी भन्छ, कसैले नुन पानी भन्छ, खुवाइदियो, त्यसपछि ठिकै भयो, त्यही त होला भन्ने नि।
अब रोग लाग्यो भने स्वाट्ट अलिकति बिरामी जस्तो कुखुराहरूलाई एक ठाउँमा सारिहाल्नु पऱ्यो झ्याप्पै।
त्यो चाहिँ क्वारेन्टाइन त बनाउनुपर्छ। एउटा सानो ड्रममा बनाएको छु मैले दुइटा, 7-8वटा अटिहाल्छ। 7-8वटा बिरामी हुँदाखेरि 5-6वटामा थाहा पाइहालिन्छ क्या। यसो झोक्रियो आँखासाँखा यसो भयो, यो पखेटा फाल्यो भने थाहा पाउनु पऱ्यो नि त्यति त। त्यति चाहिँ थाहा पाएपछि कुखुरा सारेपछि नहुँदो रहेछ जे होस्।
अब को योजना भनेको तपाईँहरूको अन्डा प्रडक्सनलाई बढाउने र अब यसलाई निरन्तर रूपमा चाहिँ यो कर्मलाई अगाडि बढाउने नै हो होइन?
अब 15 वर्षको लिज छ, त्यसै छोड्नु सकिँदैन होला होइन। अब 1 वर्ष भयो, बाँकी 14 वर्षसम्म त गर्ने हो क्यारे। अनि त्यसपछि अब साहुले लु त अझै गर भन्यो भने विचार गरौँला होइन, नभए त अब गर्नु त त्यो आफ्नो एग्रिमेन्ट त पुरा गर्नु पऱ्यो।
ए एकदमै 14 वर्ष भनेपछि तपाईँहरूको पनि रिटायर हुने टाइम हुन्छ,
भए पनि यस्तै ठाउँ त रिटायर भए पनि ठाउँ त यस्तै चाहिन्छ, त्यसपछि पनि सहरमा त बस्नु झनै गाह्रो हुन्छ होइन।
त्यही सोचेर त होइन नि।
यस्तै डाँडामा बस्ने हो।
अब मलाई के भनिदिनुहोस् भने नेपालमा केही पनि हुँदैन, सम्भावनै छैन, पैसा कमाउन भनेको विदेश जानुपर्छ भन्ने एउटा जमात छ के, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
अब पैसा त विदेशमै छ नि होइन, पैसा यहाँभन्दा बढी त विदेशमै छ।
अब यहाँ चाहिँ के भने आफ्नै घर परिवारसँग बस्ने, थोरै भए पनि पुग्छ कि। अब कति पैसा त अब यस्तो चिज हो नि त, जति भए पनि पुग्दैन, तपाईँलाई पनि पुग्दैन, मलाई पनि पुग्दैन, अर्कोलाई पनि पुग्दैन होइन। जति हुन्छ त्यति खोज्ने त हो नि। अब कति चाहिएको क्या, त्यसले पनि त फरक पार्ला नि होइन। त्यस्तै हो, नभए त खानु लाउनु बस्नु घुम्नु पाएकै छ यहाँ पनि होइन।
मैले भन्न खोजेको यस्तै कृषि कर्म गरेर नेपालमा जीवनयापन चल्छ।
चल्छ, क्वान्टिटीमा गर्नु पऱ्यो चल्छ होइन, क्वान्टिटीमा गर्नु पऱ्यो। मेरो चाहिँ विचार त्यस्तो लाग्छ है। अब मलाई त यहाँ अझै कुखुरा नपुगेर त म अरू थप्ने सोचिरहेको छु होइन। अनि मलाई यतिले खर्च टाढो भने अब आएकोले त मलाई देला नि त होइन र। त्यसरी चाहिँ होला, नभए अरू त के हो।
र अन्तिममा अब यो तपाईँहरू तिनजना हुनुहुन्छ, तिनजना को को हुनुहुन्छ उहाँहरूको बारेमा पनि यसो जानकारी गराइदिनुहोस् होइन, तपाईँहरूको पार्टनरहरूको बारेमा। उहाँको
मेरो पार्टनर तिनजना थिए क्या, तिनजना अघि भन्न भने एकजना चाहिँ हामीलाई छोडेर गयो क्या होइन। अनि अब हामी दुईजना कम्प्लिट, अब हामी बाँकी दुईजना छौँ। एकजना उही दाई हो, हेर्नु यता दिपक दाई, खै देखाइदिनु नि हाम्रो दाईलाई। यहाँ हाम्रो दिपक दाई, दाईको घर बाँसबारी। अब यसरी नै गरिँदैछ, अब के भन्नु, अब राम्रै होस् भन्ने हो कामना चाहिँ होइन।
तपाईँहरूलाई शुभकामना छ। मैले केही सोध्न छुटाएँ, मैले आजको यो खास गरी अन्तर्वार्तालाई कुराकानी बनाउने मात्रै प्रयत्न गरेको छु क्या।
ए
मैले के सोध्न चाहेँ, यो चाहिँ सोध्यो हुन्थ्यो, मैले भन्थेँ भन्ने लागेको कुरा केही छन्?
त्यस्तो के हुनु र, अब तर ठिकै सोध्नुभयो, ठिकै सोध्नुभयो। मलाई पनि के त्यो त थाहा, म त पहिलोचोटि जिन्दगीमा बोल्दैछु यसरी माइकमा, नभए त बोलेको छैन। अस्ति नै पनि भन्थ्यो खासमा मलाई त्यो हाम्रो आन्दोलनमा क्या, सुनको आन्दोलन भएको थियो नि, एउटा पत्रकारले सोध्यो बाटोमा त मलाई लाज लाग्यो त्यतिखेर चाहिँ, तपाईँले चाहिँ अब नगरपालिका गरेँ यताउता भन्नुभएपछि यसो विचार गरेँ भन्ने जस्तो लाग्यो। अनि फेरि फोन गरेँ नि त। अब ठ्याक्कै कसैले माइकै ल्याएर मुखैमा बोल्दा त अझ झसक्क हुँदो रहेछ नि त। अब कुरा गरेर म यसरी आउँछु भनेपछि हुँदो रहेछ, र बाटोमा त्यसरी सोद्धा चाहिँ म मानिनँ, त्यस्तो पनि भएको थियो।
हस्, तपाईँको व्यस्त समयका बावजुद हामी यो कुराकानीमा जुट्यौँ, यो समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद ल तपाईँलाई पनि, र तपाईँको देश परदेश मिडियालाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकजना व्यावसायिक व्यक्तित्व, उहाँको आफ्नो सुन पसल पनि छ यो जालपा चोकमा काठमाडौँमा, र सँगसँगै यो बिहान र बेलुकाको समयलाई पनि एउटा तरिकाले सदुपयोग गरौँ भन्ने हेतुले उहाँहरू केही युवाहरू मिलेर यहाँनिर गज्जबको कुखुरा फार्म चलाइरहनु भएको छ। फार्म पनि बडो रहर लाग्दो छ, एकदम हेरिरहँ जस्तो लाग्ने, अनि ठाउँ पनि फेरि त्यत्तिकै मिलेको छ, डाँडोमा ओभानो ठाउँमा पारिलो ठाउँमा कुखुरा पाल्नु भएको छ। उहाँहरूले एउटा कम्मर कस्नु भएको छ। अब लगभग उहाँहरूको लगानीको वर्ष रह्यो यो अघिल्ला वर्षहरू, अब चाहिँ उहाँहरूले अब आम्दानीको वर्ष बनाउनको लागि उहाँहरू कसिरहनु भएको छ। उहाँहरूलाई शुभकामना छ। यो भिडियो हेरेर तपाईँले के बुझ्नुभयो, के सिक्नुभयो, हामीलाई आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ। क्यामेरामा सुदीप घिमिरेको साथमा प्रस्तुतिबाट विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।